नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म अहिले बागलुङ जिल्लाको बुर्तिवाङ नगरपालिकामा छु र एउटा तालको अगाडि म उभिरहेको छु। र यहाँ उभिँदै गर्दा मैले एउटा संस्था सफल बन्नका लागि, एउटा परिवार सफल बन्नका लागि, एउटा देश सफल बन्नका लागि के कुराको आवश्यकता पर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। धेरै पटक सुन्ने गरिन्छ, ऊर्जा चाहिन्छ देश सफल बनाउनका लागि, देशको प्रगति र उन्नतिका लागि, एउटा संस्था सफल बन्नका लागि ऊर्जा चाहिन्छ, इनर्जी चाहिन्छ भन्ने खालको कुरा हुन्छ। तर इनर्जी भएर मात्र पुग्दो रहेनछ। त्यो संस्थामा सबै सदस्यहरूको इनर्जी छ, तर इनर्जी हुँदैमा संस्था अगाडि बढ्न नसकेको हामीले प्रशस्त उदाहरण देख्छौँ। र अब इनर्जी भन्ने शब्दलाई पनि विस्थापित गर्नुपर्ने आवश्यकता देखिएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने एउटा संस्था सफल बन्नका लागि इनर्जी मात्र भएर पुग्दैन, सिनर्जी हुनुपर्छ। सिनर्जी भन्ने शब्द तपाईँले धेरै पटक सुन्नुभएको होला। सिनर्जी भन्नाले के हो भने त्यो संस्थामा रहेका स्टेक होल्डर्सहरू, त्यो संस्थामा रहेका इम्प्लोइजहरू, त्यो संस्थामा आबद्ध रहेका हरेक सदस्यहरूको यदि ऊर्जा एउटै दिशामा गयो भने मात्र एउटा संस्था सफल बन्न सक्दो रहेछ। त्यो हुँदै गर्दा हरेकको इनर्जी एउटै दिशामा जाँदै गर्दा त्यहाँ सिनर्जी क्रिएट हुन्छ। र सिनर्जी क्रिएट किन हुन्छ भन्दाखेरि त्यो हरेक ऊर्जाहरू जुम्ड इन हुन्छन्, त्यहाँ फोकस्ड भइसकेपछि जुम्ड इन हुन्छ र एकैचोटि त्यो संस्थाले छलाङ मार्न सक्छ। तसर्थ साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, अब संस्था सफल बनाउनका लागि इनर्जी मात्र होइन, सिनर्जी हुनुपर्छ। सिनर्जी क्रिएट गर्नका लागि तपाईँको संस्था अगाडि बढोस्। र मैले देखिरहेको छु नेपालका अधिकांश संस्थाहरूमा एउटा स्टेक होल्डरले एउटा तरिकाले सोचिरहेको छ, अर्को स्टेक होल्डरले अर्कै तरिकाले सोच्छ, इम्प्लोइजले फेरि अर्कै ढङ्गले सोच्नुहुन्छ र उहाँहरूको डाइरेक्सन्स इन मल्टिपल डाइरेक्सन्स भएको कारणले गर्दाखेरि संस्था सफल भएको छैन। भगवद् गीतामा पनि स्पष्ट रूपमा भनिएको छ, यदि कुनै पनि संस्था सफल बन्नका लागि के चाहिन्छ भनेर भन्दै गर्दा व्यवसाय आत्मिका बुद्धि एकः कुरु नन्दन बहुशाखा हेनन्तास। अहिले हाम्रो के छ भने बहुशाखा गइरहेको छ, अब बहुशाखा होइन, एकः एउटै दिशामा गयो भने सिनर्जी क्रिएट हुन्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।